आफ्नै मोबाइलबाट एकै मिनटमा हाम्रो लाइसेन्स चाहिँ प्रिन्ट भएर यातायात कार्यालयमा आइसकेको छ कि छैन भनेर हामी यसरी हेर्न सकिन्छ। पहिलो तरिका भनेको चाहिँ एसएमएस, मोबाइलको एसएमएसमा जानुपर्ने हुन्छ। म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि राखिदिनेछु साइडमा। सबैभन्दा पहिला चाहिँ एसएमएसबाट चाहिँ यसरी हेर्न सकिन्छ है, ध्यान दिएर हेर्नुहोला। 31003, यसमा चाहिँ तपाईँले के पठाउनु पर्छ भन्दाखेरि 31003 मा चाहिँ तपाईँको लाइसेन्स नम्बर पठाउनु पर्ने हुन्छ। लाइसेन्स नम्बर पठाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ जुन लाइसेन्स नम्बरको सर्ट फर्म एलसी, एलसी चाहिँ क्यापिटलबाट हुनुपर्छ है। एलसी म तपाईँहरूलाई पनि राखिदिएँ, एलसी क्यापिटलबाट हुनुपर्छ र तपाईँहरूले मिस्टेक नगरिकन आफ्नो लाइसेन्सको नम्बर हाल्नुपर्ने हुन्छ। अब एलसी हालिसकेपछि तपाईँको ठ्याक्कै एउटा स्पेस दिने अनि आफ्नो लाइसेन्स नम्बर हाल्ने। मैले हाल्दैछु है, मेरो 02 अनि यो कोमा दिनुपर्छ 06, जस्तै हाम्रो लाइसेन्समा छ, जुन यो अस्थायी लाइसेन्समा जस्तो छ त्यस्तै कोमा दिनुपर्छ। अनि तपाईँको क्यापिटल एलसी लेखेर, जुन एलसी भनेको चाहिँ लाइसेन्सको सर्ट फर्म है, त्यसको एलसी लेखेर ठ्याक्कै आफ्नो लाइसेन्स नम्बर हाल्नुपर्ने हुन्छ। मैले हाल्दैछु। मैले 31003 मा चाहिँ मेरो लाइसेन्स नम्बर अब पठाउँदैछु। अब छाप्या छ कि छैन भनेर यहाँ 1-2 सेकेन्डको भित्रमा आइपुग्छ है। छाप्या छ भने प्लिज भिजिट the office भन्छ होइन, छाप्या छैन भने चाहिँ सरी भन्छ है। र मैले ठ्याक्कै एसएमएस पठाउँदैछु है। मैले एसएमएस पठाएँ, सेन्ड गरिसकेँ होइन। अब आउँछ। अब मेरो चाहिँ लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन रहेछ। यदि प्रिन्ट भएको भए चाहिँ मेरो यहाँ लाइसेन्स प्रिन्ट भइसक्यो, भिजिट अफिसमा गर्नु होला भन्ने आउँथ्यो होइन। Please visit the office, your licence is print, please visit the office भनेर आउँथ्यो। तर यहाँ चाहिँ छैन भनेपछि मेरो के देखेर आएको छ भने हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो अपडेट चाहिँ भइरहेको छैन, मेरो चाहिँ आइरहेको छैन। यो चाहिँ एसएमएसबाट भयो है। एसएमएस चाहिँ कतिमा पठाउने भन्दाखेरि 31003 मा आफ्नो लाइसेन्स टाइप गरेर पठाउनु पर्ने हुन्छ। यो भयो फर्स्ट आइडिया होइन। अब सेकेन्ड आइडिया चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि यहाँ पनि एकदमै ध्यान दिनु होला। यो चाहिँ एकदमै लेटेस्ट भर्खरै आएको वेबसाइट हो होइन। वेबसाइट चाहिँ चेन्ज भइरहेको छ क्या, यो चाहिँ महिनामा एक दुईचोटि नै चेन्ज भइरहेको छ। तपाईँहरूले योभन्दा 5-6 महिना पहिला लाइसेन्स प्रिन्ट चेक गर्ने आइडिया फल्टै थियो भने अहिले फल्टै हुन्छ क्या, त्यो चाहिँ चेन्ज भइरहेको हुन्छ। यो चाहिँ एकदमै तपाईँहरूलाई काम लाग्ने है, यसमा चाहिँ मिस्टेकै हुँदैन। तपाईँले यदि सही तरिकाले गर्नुहुन्छ भने यो एकदमै मिस्टेकै हुँदैन। बरु एसएमएसमा मिस्टेक हुनसक्छ, तर यहाँबाट चाहिँ तपाईँले कुनै पनि मिस्टेक नभइकन आउँछ है। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। अब हामी जाम यहाँ कहाँ जाम भन्दाखेरि यो सेकेन्ड आइडिया तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ। सही सही तरिकाले हाल्नुहुन्छ भने तपाईँको 100% तपाईँको आउँछ होइन। र तपाईँहरूलाई यो सही सेकेन्ड आइडिया चाहिँ तपाईँहरूलाई सिकाउँदैछु। सबैभन्दा पहिला हामी कहाँ जाने भन्दाखेरि क्रोममा जाने, मोबाइलको क्रोममा, क्रोमलाई क्लिक गर्ने होइन।
यो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ।
म स्क्रिनमा नै राखिदिन्छु।
सही तरिकाले भने तपाईँको 100% आउँछ होइन।
अब मोबाइलमा क्लिक गरिसकेपछि हामीले के टाइप गर्नुपर्छ भने smart licence print check online हाल्नुपर्छ है।
सही मोबाइलमा click गरिसकेपछि हामीले
Smart licence print check online मेरो यहाँ माथि नै आइसकेको छ, मैले ट्याक्कै सर्च गरेँ होइन।
smart license print,
तर तपाईँको मोबाइलमा चाहिँ ऊ हुनु पऱ्यो है, फेरि मोबाइलमा डाटा हुनु पऱ्यो अथवा वाइफाई हुनु पऱ्यो है, फेरि त्यो बिना चाहिँ हुँदैन।
smart
हामीले त्यहाँ सर्च गरिसकेपछि चाहिँ यहाँ दुई तिनवटा अप्सनहरू देखेर हुन्छ।
होइन। मोबाइलमा चाहिँ ऊ हुनु पऱ्यो है, फेरि मोबाइलमा डाटा है, फेरि त्यो बिना चाहिँ तपाईँको माथि
अनि त्यसमा चाहिँ हामीले कहाँ जानुपर्छ भन्दाखेरि फर्स्टमा Nepal driving licence print check DOTM smart card check भन्ने हुन्छ होइन, फर्स्टमै आइरहेको हुन्छ।
Nepal licence online check भनेर हामीले सर्च गरिसकेपछि चाहिँ तिनवटा
यो चाहिँ फेरि एक महिना 15 दिनमा चाहिँ चेन्ज भइहाल्छ है, तर अहिले तत्कालको लागि चाहिँ यो आएको छ है।
यसमा चाहिँ हामीले कहाँ जानुपर्छ?
यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, एकदमै इजी छ।
नेपाल ड्राइभिङ लाइसेन्स
क्लिक गरिसकेपछि सिधै यस्तो आउँछ है, तपाईँको लाइसेन्स नम्बर हाल्ने अप्सन आउँछ है।
क्लिक गरिसकेपछि यस्तो आउँछ, तपाईँको लाइसेन्स
यहाँनिर कुनै क्याप्चा सेप्चा हाल्नु पर्दैन, एकदमै इजी छ।
अप्सन आउँछ है।
यसमा तपाईँको यी Nepal driving licence print check भनेर देखाइरहेको छ है।
क्याप्चा सेप्चा हाल्नु पर्छ। यसमा तपाईँको Nepal driving licence
यी Nepal driving licence print check भनेर देखाइरहेको छ। तल यहाँ सेतो कोठा दिएको छ नि, हो त्यसमा जाने, त्यसमा जाएर सिधा आफ्नो मात्रै आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ हाल्ने है।
Nepal driving licence print check तल त्यसमा जाने, त्यसमा सिधा मात्रै आफ्नो ड्राइभिङ लाइसेन्स।
यो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहुन्छ भने यहाँबाट एकदमै सजिलो अनि एकदमै छिटो सिक्नुहुन्छ र यो लेटेस्ट वेबसाइट हो, यसमाबाट तपाईँहरूले कुनै पनि धोका हुँदैन है।
यो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहुन्छ भने यहाँबाट एकदमै सजिलो सिक्नुहुन्छ र लेटेस्ट वेबसाइट हो। यसमाबाट तपाईँहरूले कुनै पनि धोका हुँदैन है।
ल मैले गरिसकेँ होइन। अब कहाँ जाने, क्याप्चा सेप्चा हुँदैन, पहिला चाहिँ क्याप्चा दिइरहेको थियो, अहिले क्याप्चा पर्दैन है।
होइन, अब कहाँ जाने,
अब यहाँ गएर ठ्याक्कै सर्चमा हाल्ने, यो रातो छ नि यसमा सर्चलाई क्लिक गर्ने।
दिइरहेको थियो अहिले है, यहाँ गएर सर्चमा हाल्ने रातो छ
अब यहाँबाट पनि सट्ट हामीले देखिहाल्छ। यी यहाँ के देखाइदियो मेरो, we are sorry, we are sorry, your car has not been printed yet, please don't worry, it is still being process and will be printed soon भनिरहेछ है मेरो चाहिँ होइन।
मेरो not been yet, worry, being process be printed है, होइन,
Your car has not been printed yet, please don't worry, it's still being process and will be printed soon भनेर देखाइरहेछ।
printed yet, worry,
मेरो चाहिँ प्रिन्ट भएको छैन। यदि तपाईँहरूको प्रिन्ट भएको छ भने चाहिँ तपाईँको please visit the office, your licence is printed भनेर देखाउँछ। अनि तपाईँहरूले जुन ट्रायल सेन्टरबाट नेपालको जुनसुकै, चाहे काठमाडौँमा होस्, चाहे धरानमा, चाहे इटरीमा, चाहे तपाईँको जुनसुकै ठाउँबाट ट्रायल दिनुभएको छ, त्यो अफिसमा गएर तपाईँको प्रिन्टेड लाइसेन्स लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मोबाइलमा यसरी चेक गर्नुपर्ने हुन्छ है। अब म तपाईँहरूलाई तेस्रो आइडिया सिकाउने छु। लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर दुईवटा आइडिया त सिकिसकेँ, एउटा एसएमएसबाट र अर्को क्रोम ब्राउजरबाट। सेम यहाँ पनि हामी फेरि क्रोम ब्राउजरमा जानुपर्छ। यसमा चाहिँ हामीलाई नेपालीमा पनि दिन्छ है। यदि इङ्ग्लिस राम्रोसँग आउँदैन भने यहाँबाट चाहिँ तपाईँहरूले नेपालीबाट पनि हेर्न सक्नुहुन्छ कसरी चेक गर्ने भनेर होइन। त्यसमा पनि हामी क्रोममै जानुपर्छ है, क्रोममै। अनि क्रोममै गइसकेपछि हामीले फेरि DOTM licence चेकलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले स्क्रिनमा राखिहालेँ होइन। अनि फेरि हामी कहाँ जानुपर्छ भन्दाखेरि लाइसेन्स प्रिन्ट स्टाटस यातायात व्यवस्था कार्यालय सहरी चालकमा हामीले क्लिक गर्नुपर्ने हुन्छ होइन। यहाँ क्लिक गरिसकेपछि यसरी नेपालीमा आउँछ है। यदि इङ्ग्लिस तपाईँहरूलाई त्यति राम्रोसँग आउँदैन भने चाहिँ यहाँ जानु सक्नुहुन्छ। यहाँ चाहिँ के लेखिया छ भने महत्त्वपूर्ण सूचना, सेवा प्रवाह लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला कानुन उद्योग तथा यातायात मन्त्रालय यातायात व्यवस्था कार्यालय सहरी चालक अनुमति पत्र रूपन्देही बुटवल महानगरपालिका 13 बेलबास रूपन्देही होइन। यो चाहिँ प्रायःजसो पश्चिमतिरको साथीहरूलाई काम लाग्ने है यो 3 स्टेपको चाहिँ है। यो रूपन्देही भनेको पश्चिम एरियातिरै पर्छ होइन त। अनि यसमा चाहिँ यी आफ्नो लाइसेन्स नम्बर सर्च गरी विवरण हेर्नुहोला लेखा छ नि यहाँ होइन। आफ्नो लाइसेन्स नम्बर सर्च गरी विवरण हेर्नुहोला लेखा छ। अब यसमा पनि सेम हाम्रो लाइसेन्सै नम्बरै हाल्ने हो। अब यसमा पनि इन्टर गर्नु पर्यो हाम्रो लाइसेन्स नम्बरै होइन। हाल्दैछु म। ए सर्च गर्ने हो ल, हाल्ने लाइसेन्स गर्ने होइन। ए यो नो लाइसेन्स फाउन्ड फर भनिरहेछ भनेपछि मेरो प्रिन्ट भएको छैन, मैले पास गरेको पनि धेरै भएको छैन नि त। तर यदि तपाईँहरूले ट्रायल पास गरेको जुनसुकै बाइकको ट्रायल पास गरेको चाहिँ 4 महिना 5 महिना कटाएको छ भने चाहिँ यसरी तपाईँको मोबाइलबाट हेर्न सक्नुहुन्छ। र यो थर्ड आइडिया चाहिँ मुख्यतया पश्चिमतिरको लुम्बिनी प्रदेशतिरको साथीहरूलाई काम लाग्ने यो थर्ड आइडिया चाहिँ। र सेकेन्ड आइडिया चाहिँ एकदमै नेपालभरि नै काम लाग्ने सेकेन्ड आइडिया। र फर्स्ट आइडिया पनि एसएमएसबाट पनि हाल्न त पाउँछ, तर कहिले कहिले चाहिँ वेबसाइट not available देखाएर हुन्छ क्या त्यहाँ चाहिँ। फर्स्टको आइडिया एसएमएसबाट चाहिँ सबैले काम नलाग्नु सक्छ, तर सेकेन्ड आइडिया चाहिँ एकदमै महत्त्वपूर्ण हो। सेकेन्ड मैले जुन सेकेन्डको आइडियामा गरेको थिएँ नि, त्यहाँबाट तपाईँले त्यही आइडियामा गर्नुहुन्छ भने अल ओभर नेपालमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र थर्ड आइडिया जुन थर्ड तरिका भने त्यो चाहिँ मुख्यतया लुम्बिनी प्रदेशका साथीहरूको लागि हो होइन। र यति भन्दै आजको मेरो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई अरू पनि कस्तो कस्तो खालको भिडियोहरू ल्याउँदाखेरि तपाईँहरूलाई उपयोगी हुन्छ भनेर कमेन्ट पनि गर्नुहोला। र मैले भनेका कुराहरू यदि तपाईँहरूले बुझ्नुहुन्न भने एकदमै रिपिट गरेर स्लोलीमा हेर्नु होला होइन, बुझ्नुहुन्छ। कसै कसैले चाहिँ अब भनेको कुराहरूलाई अलिकति मैले भनेको मेरो तरिकाले भन्दाखेरि उहाँहरूले अलि नबुझ्न पनि सक्नुहुन्छ क्या। तर मैले एकदमै कुनै पनि फ्याक होइन, ओरिजिनल कुराहरू नै हालेर हुन्छु। यदि तपाईँहरूलाई बुझिया छैन, मैले तिमीले भने अथवा तपाईँले भनेको कुरा बुझिनँ भन्नुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ भने तपाईँलाई इनबक्समै आएर म तपाईँलाई सिकाउने छु है। त्यो चाहिँ ढुक्क हुनुहोस्। यदि मैले भनेका कुराहरू तपाईँहरूलाई अलि अलमल भयो भने तपाईँहरूले भन्नुहोस्, म कमेन्टमा भन्नुहोस्, तपाईँको इनबक्समा आएर तपाईँहरूलाई म सिकाउने छु। र अरू कस्तो खालको भिडियो ल्याउने, कुन कुन उपयोगी भिडियोहरू ल्याउँदा राम्रो हुन्छ भनेर कमेन्टमा गर्नुहोला। म तपाईँहरूलाई सकेसम्म एकदमै तपाईँहरूले बुझ्ने तरिकाले भिडियो बनाएर हाल्नेछु है। भन्दै आजको मेरो भिडियोबाट भने bye bye guys, see you next video.